बिहानीको सुरुवातमा आफ्नै चोरी गाईको यो आइसक्रिम सुरुवात गर्दैमा।
ल ल फेरि ल भन्छ म आज एक्लै 10,000 कमाउँछु भाइ भन्दैछ। उसलाई लेलो आइसक्रिम लेलो।
सो हामी यहाँ हेर्न सक्छौँ।
ल
त्यो पर्दैन, चिनिहाल्दैन मैले मिरा।
खोप चलपल लागो हो नारायण दाई। आज हामी चाहिँ कहाँ जाँदैछौँ? हल्का दिनु पऱ्यो यहाँनिर रचक मचक माई धनुषकोटीमा आज हेर्न सक्छ हाम्रो सेलहरू।
माई मेला, माई मेला धनुषकोटी।
आज धरतीले के भन्छ, म आज एक्लै 10,000 कमाउँछु भाइ भन्दैछ। उसलाई दाइ यो त भाइरलै हुन्छ अब सुरुमै। कस्तो रिसाएलाई दाइ मदेखि यसले।
जाडोमा होइन।
हाम्रो यस दरिया अङ्कलले पनि हल्का फुल्का। आज कतिको टार्गेट तपाईँको?
मेरो 20को, मेरो 10को।
अमर दाईको टार्गेट 10को टार्गेट छ, हाम्रो चाहिँ 50को। ल
मेरो चाहिँ 500को है, मेरो चाहिँ 500को छ, मेरो चाहिँ 500 सबैले दिएर भने भरे खाता लिएर आउने हो, टक टक नाम लेख्दै गर्ने हो।
उहाँ चाहिँ भनेको हप्ता उठाउने अरे।
अब हाँसुको लगाएर
सबैभन्दा राम्रो व्यापार चाहिँ यता सुरु गरेको छ, फेरि ठोक्यो धरती दाइ यहाँनिर। ल अब हामी यहाँबाट चाहिँ माई मेलाको लागि निस्किँदैछौँ। आज हाम्रो माई मेलामा स्टल लाग्दैछ अनि आज हाम्रो चाहिँ मोडलजी उहाँ हुनुहुन्छ। आज हाम्रो चाहिँ अरूको लागि चाहिँ होइन, हाम्रो स्टलको लागि चाहिँ मोडल उहाँ हो। उहाँलाई हामीले हायर गरेको, कन्ट्याक्टहरू साइन गरिसकेको छौँ। के छ कन्ट्याक्टहरू, पेपरहरू आइसक्यो तपाईँलाई?
त्यो हाम्रो पेपरहरू आइसक्यो, तर एक दिनको 300 त अलिकति भएन नि त,
ल कम्ती भयो नि
कम्ती भयो, 1000 रुपियाँ त्यसो हुनु पऱ्यो नि हौ भन्ने।
अब भरे 2 वर्षमा हाम्रो गयो भने चाहिँ 1000 पाइहाल्छौँ। ल अब हामी यहाँबाट निस्किन्छौँ। हाम्रो मेन चाहिँ प्रोफेसनल ड्राइभरजी हुनुहुन्छ। तपाईँहरूलाई अब यहाँबाट हामी निस्केर माई मेला पुगेर हाम्रो स्टल कहाँ कहाँ के के हुन्छ, कति सेल हुन्छ आज हामी देखाउँछौँ। ल शिव क्या शिव शिव हल्का है गाउँमा अलिकति कामहरू बिगारेर साइडले चाहिँ
ए
म यहाँ
यसरी
माथिको पनि घुमाउनु, माथि
साथीको लागि ठाउँ छोडेको केही होइन।
चाहिँ। ल हाम्रो सर हुनुहुन्छ, हाम्रो चाहिँ एकदम प्रोफेसनल ड्राइभरजी। ल अब हामी अल the set भएर अब हामी निस्किँदैछौँ माई मेलाको लागि।
हो त्यहाँबाट माथिहरू लानु।
ए सरहरू लाग्यो लाग्यो हाम्रो माधवजी, ए
गजब बेइज्जती है।
माधवजी भन्ने छु, सरी यार,
नारायणजी
नारायणजी चाहिँ माधवजी भनेको छु। हाम्रो घर चाहिँ माधवजी हुनुहुन्छ नि त। ल अब हामी चाहिँ लाग्यो तिनजना। साहिल सर प्लिज, मैले साहिललाई
दाइको नि यसो फ्याक्ट्रीमा दाइको नि गरिदिएर जाने हो नि।
यहाँ साहिल यहाँ छ, एकछिन एकछिन, साहिल चाहिँ ऊ यहाँ छ, देखिन्छ कि देखिँदैन?
देखिँदैन देखिँदैन उहिले
क्यामेरा देखिँदैन।
देखिन्छ। ए फ्रिजले देखिँदैन रहेछ।
साहिल सर सरी, म एकदम क्षमा चाहन्छु, मलाई एकदम दुःख भइरहेको छ तिमी त्यहाँ बसेर। म यहाँ बसेको पनि एकदम कस्तो नराम्रो लागिरहेको छ क्या मनबाट, हुन्छ नि एउटा खालको, तिमी बुझ्छौ त्यो कुरा। ल अब हामी साहिललाई चाहिँ म भेट्छौँ है।
फ्याक्ट्रीको पनि गरिहाल्नुपर्छ एकछिन।
ल उहाँभित्र राख्नुपर्छ गएर, म रोडे ब्याङ्कतिर।
यहाँ राख क्या।
ल
हामी कहाँ छ भाइ अहिले?
अहिले हामी आइसक्रिम लिन चाहिँ गइरहेको छौँ। हाम्रो आइसक्रिम उहाँ अगाडि छ, कोही उहाँ होला नि, कहाँ होला नि लगभग।
खै कहाँनिर छ खै हाम्रो खै कहाँ छ हाम्रो?
माल आयो, माल माल हरेक माल आयो अरे। आज अब हाम्रो चाहिँ यहाँ आइसक्रिम बिजनेस छ है, लगभग 1 लाखको चाहिँ हुनुपर्छ भन्ने छ। ल अब भयो, अब केही छैन, रमाइलो नि त बबालै हुनुहुन्छ जस्तो आज हाम्रो मोडलजी हुनुहुन्छ यहाँनिर। ल लगभग अब
1000 रुपियाँ चाहिँ दिनु पऱ्यो है, 300 रुपियाँ मान्दिनँ नि फेरि, म घर जान्छु नि होइन नि।
होइन 50,000भन्दा माथि भयो भने तिमीले 1000 पाइहाल्यौ बिजनेस भयो भने। ल
तर ऊ त बेलुन किनिदिनु न।
होइन 50,000 होइन, 1000 मात्रै 1 रुपियाँ, उसले 5 रुपियाँ छुट्याइदिउँ न।
ए बेलुन छ। ल अब हाम्रो यहाँ आइसक्रिम छ, स्टल छ, त्यहाँबाट लिएर हामी पर भित्र मेलाभित्र छिर्छौँ है त। कुद्दैछन् कुद्दैछन्। हाम्रो आजको पैसाको भण्डार के भन्न चाहनुहुन्छ तपाईँ? जनता जान्न चाहन्छ।
वाह क्या सीन है।
केही भन्न चाहदिनँ म।
के भन्नु पर्यो नि त अनि
नो कमेन्ट्स गाइज.
मोडलजी के भन्न चाहनुहुन्छ?
म यो भन्न चाहन्छु कि आज अहिले त हामीले 1 लाखको टार्गेट राखेको छौँ, त्यो
एउटा डान्स गर्दा कसरी दिन्छु आइसक्रिम बिक्री भयो भने? डान्स गरेर दिनु पऱ्यो नि त अनि।
टेम्पो
अनि कसरी ट्याक्क यसरी
यो उसमा एफोर्डेबलमा यस्तै हो टेम्पो, एकदम एकदम ठिक छ अरे।
धर्दै के छ ठिक
यता कालो आउँदो रहेछ नि।
चिसो छ है भाइ, एकदम चिसो छ, हुस्सु छ।
ल चिसो छ। ल अब हामी यहाँबाट हामी
अब यो हुस्सेको भने त अब आइसक्रिम बिक्री राम्रो होस् भन्ने छ।
बिके फ्रुट्समा, हामी बिके फ्रुट्समा यसलाई के खुवाउनु पर्यो? अन्डा सन्डा केही छ भने एक एउटा लेलो आइसक्रिम लेलो आइसक्रिम लेलो।
त्यही त, लेलो लेलो
के हो यहाँ त आइसक्रिम लेलो। ओ यार मार्छ होला यार।
मारेर
ओए अनि अलिक बिस्तारै गर नि यहाँ,
हाम्रो फ्रिजै फुटाइदिन्छु भनेर त्यही त। ल हेर त यिनीहरू।
तिमी चाहिँ त्यहाँ हटा त केटा, यता आऊ।
खेल्न भाइ।
त्यो पकड त।
ठेल ठेल केटा, ठेल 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 सेडाइ।
ल जय बम बम भोले।
केटाहरूले आइसक्रिमको ठेला निकालेर अब अगाडि बढिसकेका छन्। त्यो बुइनी चाहिँ पर्खिरहेको थियो कतिखेर उसलाई क्यामेरा देखाउँछ भनेर, घरिघरि त आउँदैन त क्यामेरा उसलाई। बुइनी हौ बिचारी हेरिबस्छ कतिखेर ल्याउँछ भनिकन।
होइन होइन, मलाई कुच्याइदियो भने चाहिँ छैन। सो हामी यहाँ हेर्न सक्छौँ।
आयो आयो ice cream ice cream ice cream
please यार, I cannot do it. यहाँ हुनुहुन्छ हाम्रो सल्पुलाजु,
ice cream जी, ice cream ले लो।
यता हुनुहुन्छ।
आज चाहिँ हाम्रो day of in life ice cream challenge हो यो चाहिँ। ल
होइन, day out as the life in as a ice cream man, ice cream वाला वाला वाला
man, अर्को सेटअप हुँदैछ। धरिदाले लास्ट चाहिँ मिहिनेत गरिरहनु भएछ, तर उल्टोबाट।
धर्दैन उता।
ए हाम्रो के दाइ अरे नामै बिर्सिहाल्छु। डाङ गुड। यो दाइले चाहिँ एकसम्म भरे ल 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 मनोकामना इन the house. ए लड्छ है,
मुनि थिचिन्छ होला।
छिँदैन छिँदैन।
हेलो,
हेलो, हाम्रो अर्को पनि स्टल लाग्दैछ। हामी साहिल र मेरो चाहिँ उहाँ लागेको छ। अर्को यहाँनिर छ हाम्रो मनोकामना, तरान्तार हानिरहनु भएको छ।
छेउमा भयो बाबा, यो चाहिँ हाम्रो छेउमा भयो बाबा।
हाम्रो छेउमा भयो है। पर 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 अहिलेसम्म बोनी भएको छैन। भर्खरै हामीले पूजा गरिसकिसकेका छौँ। लगभग कतिको टार्गेट अरे आजको
बुने चाहिँ नाच तिमी।
50,000को टार्गेट छ, 5K।
Target छ
आजखेर 500 रुपियाँ गर्छ भने ठुलो कुरा जस्तो छ।
कहाँ अहिले चाहिँ फेरि यिनीहरू हरेस नखाऊ न, भरे भरे हो केटा डान्स सारा म यो ए आयो आयो आयो।
त्यही त, हरेस नखाऊ न।
हाम्रो दाइको पान पनि छ है फेरि यहाँनिर। एउटा पनि आइसक्रिम बिक्री भएको छैन, एकदम चिन्तित अवस्थामा छौँ।
चिन्तित होइन, अल्छी लागेर
यो व्यापार व्यवसाय आज डुब्छ भन्ने सम्भावना पनि छ। एक्सपेक्टेसन भर्सेस रियालिटी भइरहेको छ है। खोइ मेरो चस्मा। हाम्रो आइसक्रिम मिठो छ, मिठो लाग्यो, मिठो लाग्यो भन।
मिठो।
ल गुड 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 गुड। ल केटा आइसक्रिम है, चट्टा किन्दा एउटा फ्री हाम्रो आइसक्रिम। ल कान्छा नै खाँदैछ। हामीले फर्स्ट बोनी गरिसकेको छौँ। के छ ल त बाई बाई अरे। ल
आयो भाइ।
ल केटा
अब बोनी भएको छ, अब
फिल भइरहेछ। एकछिन म लिएर आउँ। अझै खाने अझै खाने गरेर यस्तो गर न, खोइ छिटो गर त। खै कस्तो खोइ गरेको त, अझै खाने? मिठो रहेछ हाम्रो आइसक्रिम। गुड। फाइनली हाम्रो बोनीहरू हल्का लेभल स्केल अप हुँदैछ। अहिलेसम्म 300-400को व्यापार हामीले गरिसकिसकेको छौँ है। अहिले हल्का जोस जाँगरेर आइरहेको छ केटा, केही हुन्छ जस्तो नभएको पनि 5-5 हजार त आज हुनुपर्ने हुन्छ, नभए यो यत्रो गरेको यो औरै
अलिअलि आइरहेको छ, के हुन्छ जस्तो छ आज। ल आइसक्रिम आयो, आइसक्रिम आइसक्रिम।
माइमेलाको रौनकहरू चाहिँ कम कमै छ हेर्नुहोस्। पुरा मान्छेहरू लगभग आइरहेछन् अलिअलि। आइसक्रिम खाउँ अङ्कल, आइसक्रिम चट्टा किन्दा एउटा फ्री। त्यो त हाम्रो बुनीले चाहिँ हल्का हामीले 12 रुपियाँ लसमा लगाएको छ मोडलले।
त्यो
तिम्रो अब 290 रुपियाँ मात्रै भयो नि, थाहा छ नि, 13 रुपियाँ त्यहाँबाट काटिन्छ नि, कन्ट्याक्टबाट काटिन्छ नि, कन्ट्याक्टबाट।
बन्धु आयो, बन्धु बन्धु आयो, बन्धु बन्धु बन्धु
आम्मामा हेर न, बेच्दा बेच्दा गरेर आएको, अब धेरै बेच्दा सुनाउनु आएको।
मैले हेर यो कपमा पनि आइसक्रिम खाइरहेको छु।
सक्यो जम्मै आइसक्रिम आयो, चारवटा किन्दा एउटा फ्री।
हाम्रो स्टल लागेको छ यहाँनिर, तर हाम्रो व्यापार बिजनेसहरू स्वात्तै घटेको छ। अङ्कल चारवटा किन्दा एउटा फ्री, प्लिज आउनु। चारवटा किन्दा एउटा, एउटा होइन एउटा खाइहाल्नुपर्छ। चार किन्दा एक फ्री, आऊ है आऊ, पुरै मिठो मिठो आइसक्रिम एउटा खाइहालौँ। अघि खाएको फेरि खाउँ न एउटा, आउनु नखाने अरे। आऊ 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 आइसक्रिम आऊ। छोडो ताजा अवस्था रोडेमा गएर पुरै उ भइरहेछ यताउति। हाम्रो चाहिँ आइसक्रिम स्टल यहाँ छ। हाम्रो खासै व्यापार भइरहेको छैन, सबैभन्दा कम व्यापार हुने हाम्रो हो, किनभने हामीसँग प्रजालिका भएर होला। हाम्रो अलिक सेन्टर लोकेसनमा परिरहेको छैन। साहिल सर के भन्न चाहनुहुन्छ व्यापार व्यवसायको लागि?
के भन त,
त्यो त एउटै बिक्री भएको छैन त यो।
म भर्खर निकालेको कहाँ तल तल हालिदिएको रहेछ।
ए मान्छेहरू यस्तो छन् हेर्नुहोस्।
आयो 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 आइसक्रिम आयो, चारवटा किन्दा एउटा फ्री।
केटा कस्तो भइरहेको छ experience? How was the experience? It's coming in form हो।
गुड है, एक्सपिरियन्स is good है।
अहिले सेल भइरहेको छ। कति बिक्री भयो बुझ्ले? खोइ उयो जुसको छैन, जुस छैन, जुस खाएर न फ्रीमा नि खुवाउँदैन
525।
लास्टमा हो, लास्टमा
लास्ट। ए क्या हो बिचे
भालोबासी भालोबासी भैया।
भने कतिको बेच्छौँ? 10,000को। सबैभन्दा कम्ती बेच्ने चाहिँ हामी रहेछौँ। हाम्रो सेन्टरमा परेन नि त, त्यही भएर यस्तो भयो क्या केटा।
हामीले धेरै धेरै नाफा पनि खाएनौँ नि त फेरि।
हाम्रो होलसेल रेट छ। ल भ्लग केटा आइसक्रिम खाइदेऊ नि त, हाम्रो आइसक्रिम चारवटा किन्दा एउटा फ्री।
कसरी
हेलो गाइस, होइन यो दाइको चाहिँ आइसक्रिम खान आइदिनु पर्यो होइन,
या
अन्त एकदम सस्तोमा दिनुहुन्छ दाइले होइन।
ल केटा खाऊ न, चारवटा किन एउटा फ्री दियो केटा।
मिलाएर होइन सब।
कसरी हो ल?
कति कुन कतिवटा खान्छौ? कतिवटा खान्छौ?
तपाईँको भ्लगको नाम के हो दाइ?
चलपल भ्लग
चलबल भ्लग। ए चलबल भ्लगमा लाइक कमेन्ट सेयर चाहिँ गरिदिनु गाइस।
25वटा देऊ न, 5वटा केटाहरूलाई 100मा।
होइन भए त भिडियो आउँछ पारा।
खतरा केटा खतरा।
चलबल भ्लगमा लाइक कमेन्ट
भिडियो आउँछ नि, केमा तपाईँ केमा?
युट्युबमा चलपल भ्लग।
सेयर गरिदिनु।
चलपल ब्लग। कति फ्यामिली तपाईँको कति छ?
5000 पुग्न आँटेको छ।
ओ भाइ गड, छिटै 10,000 पुऱ्याइदिनु।
ल ल अलिअलि ल ल ल
पैसा त छिटै दह्रो आउँछ होला दाइ, अलिअलि अलिअलि भन्नाले एउटा जति
ल दाइलाई चाहिँ राम्रोसँग सपोर्ट गर्नु है गाइसहरू, दाइलाई धेरै सपोर्ट गर्नु पर्यो है।
दाइको आज दोकान बिक्नु पर्यो, दाइको दोकान बिकेन भने
यहाँ दाइले भन्दाखेरि हामीले आइसक्रिम खाइरहेको छौँ।
ल ल ल ल केटा ल
चलपल भ्लगमा लाइक कमेन्ट सेयर दबा दबाके।
ल ल ल केटा देऊ न, केटाहरूलाई खाएकोमा कुन वाला दिउँ?
त्यस्तै हो दाइकोमा पसलमा चाहिँ होइन एकदम राम्रो पाइन्छ, एकदम गुलियो।
40 वटा दिउँ केटा हौ।
मैले नखाएको छुइनँ, त्यही पनि मैले सुँगेर थाहा भएको।
भाइ सीताराम, मेरो त सब्सक्राइबर
दाइहरूकोमा एकदम राम्रो पाइन्छ क्या गाई।
दाइ, तपाईँको सब्सक्राइबर भाइ।
ल
दाइ दिनु त
5000 5000।
आम्मो ए दाइ त भाइरल मान्छे जस्तो भेट्यो।
ल ल केटा, ल केटा आइसक्रिम खाऊ, आइसक्रिम खाऊ। 25 वटा खाऊ न, 25 वटा। चारवटा किन एउटा फ्री।
ल, चारवटा दिनु, एउटा फ्री ल।
फ्री केटाहरूलाई ल
गो दाइले भन्दा एउटा फेरि भयो गाइस।
चारवटा गाई सबसे सस्तो होइन, 25को एउटा चाहिँ फ्री।
एउटा फ्री, एउटा फ्री, एउटा फ्री।
जरुरी आउनु क्या तपाईँहरू।
आयो
थेट
दाइ तपाईँको पसल दाइ।
100मा 5वटा दियो केटाहरूलाई, 100मा 5वटा।
तपाईँ कति कोठामा बसेर मात्रै हेर्नुहुन्छ क्या, कहिले आउनु न। थेट
ल ल ल ल
अर्को छैन नि त खाने त।
अन्त गाइस मामेला आउनु पर्यो, भेट्नु भयो दाइलाई गाइस।
आ ल
लाइक कमेन्ट सेयर भयो त्यो दबा दबाके
ल ल ल
भयो त हाम्रो भ्लग आउँछ गाइस हेर्नु।
ल ल ल
एकदम स्वादिष्ट, सुदिष्ट, एकदम स्वास्थ्य, के यसमा हानिकारक छैन। एकदम यसमा प्योर घरकै सामानहरूले मिसाएको सामानहरूले, घरको अर्ग्यानिकको।
आइसक्रिम खाऊँ।
दाइ यो त दुधले बनाएको रहेछ गाइस।
बिहानीको सुरुवातमा, मेलाको सुरुवातमा, बिहानीको सुरुवातमा आफ्नै चोरी
आफ्नै प्योर दुधले, प्योर दुध हो गाइस, यो प्योर।
ल
गाईको यो आइसक्रिम सुरुवात गर्दैमा,
ल फेरि, ल फेरि यहाँ ल एकछिन है, ल फेरि भन त। उहाँ
बिहानीको सुरुवात गर्दै, माई मेलाको सुरुवात गर्दै आफ्नै घर वरिपरिको गाईको दुधले बनाएको यो आइसक्रिम।
हामी खान आएको थियौँ गाइस यहाँ भसन्तदेखि यहाँ कहाँ अरे माइमेला।
आहा
मनोकामना आइसक्रिम भन्नु पर्यो।
हजुर
यहाँ नपुगी नपुगी अर्को पनि लिइरहेको छु होइन, हेर्नु सक्नुहुन्छ।
गाई।
अर्ग्यानिक बिहानीको सुरुवातसँग यहाँ हाम्रो माई मेलामा आइसक्रिमको सुरुवात भइसक्यो, एकदम मिठो छ।
अनि बिहानीको सुरुवात गर्दै माई मेलामा रमाइलो थिएन, तर आज दाइलाई भेटेर एकदम रमाइलो लागेको छ।
रातिको सुरुवात भयो नि त।
तर त्योभन्दा धेरै चाहिँ आज आइसक्रिम खाएर धेरै रमाइलो लागेको छ। त्यही भएर म यसको वान बाइट लिँदै अह ओके।
ल ओके ओके कान्छ, ओके लभली लभली ल केटा लभली। फाइनली हामी चाहिँ लगभग आइसक्रिमको काम सकिसकेको छौँ केटा है। खोइ यहाँनिर पैसा सो अप गर अलिकति। आजको हाम्रो सेलहरू देखाइदियो, आजको सेलहरू गाइज।
50।
हो है, मास्क खोल, मास्क खोल,
त्यो पर्दैन, चिनिहाल्छ नि मैले मेरो आवाजले नै।
फोकस। Ice cream uncle.